नमस्कार, म हो विक्रम चौलागाई, मेरो युट्युब च्यानल विक्रम बेतना। आज म तपाईहरुमाझ उपस्थित भइसकेको छु। आज म पूर्वकै एक उत्कृष्ट रङ्गशाला इटहरी रङ्गशालाको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। कृपया मेरो च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। देशभरिको ध्यानाकर्षण गर्न सफल यो इटहरी रङ्गशाला र प्याराफिटको कुल अनुमानित लागत 22 करोड र 3600 क्षमताको प्याराफिट अन्तर्राष्ट्रिय मापदण्डमा आधारित छ। ग्रान्डस्ट्यान्ड मोडल, जुन मोडलका रङ्गशाला प्याराफिट नेपालमा स्थापना भए पोखरा, नेपालगञ्ज र हालसाल इटहरीमा सञ्चालित यो रङ्गशाला र प्याराफिट सुन्नमा आएको छ। मूलपानीमा पनि यही ग्रान्ड डिजाइनको रङ्गशाला र प्याराफिट निर्माणको अवस्थामा छ। नेपालकै उत्कृष्ट रङ्गशाला मध्येको एक रङ्गशालाको पहिचान दिन सफल यो रङ्गशाला प्रतीक्षा कन्स्ट्रक्सनको ठेक्कामा निर्माण भएको कुरा यहाँका जानकार व्यक्तिहरू बताउँछन्।
लेबरको लागि हेर्छु भन्दाखेरि
यो रङ्गशाला निर्माणका लागि चाहिने सम्पूर्ण निर्माण सामग्रीहरू चाइनाबाट ल्याइएको कुरा यहाँ संलग्न व्यक्तित्वहरू हामीलाई जानकारी गराउँछन्।
यो उता अरूतिर पनि यस्तै बनाउँछ कि एकतिर मात्रै हो?
यो रङ्गशालामा जम्मा 3 प्रकारका सिटको व्यवस्था गरिएको छ, जसमध्ये 300 जनाका लागि भिआइपी, 60 जनाका लागि भिभिआइपी र
यहाँबाट हुन्छ नि त फेरि यहाँ पनि यहाँ भिआइपी उसको लागि।
यहाँ पनि यो तार लगाएको ठाउँमा पनि सिमेन्ट गर्ने रहेछ नि।
बाँकी नर्मल सिट गरेर जम्मा 3600 क्षमताको प्याराफिट यो रङ्गशालामा छ।
यहाँ ढलाई हुन्छ त। अलिक तल 4000 भन्ने जस्तो लागेको छ।
यो रङ्गशालाका लागि फ्रेन्च नागरिक इन्जिनियर फ्रेङ्कको महत्त्वपूर्ण योगदान रहेका यहाँका स्थानीय वासीहरू बताउँछन्।
यो चाहिँ बकाइदा छत ढलाई जस्तो मजाले।
पूर्वकै एक सफल नगरी इटहरी र इटहरीमा अवस्थित यो रङ्गशालाको सुरुवात 4 महिना अगाडि भएको थियो। यो रङ्गशाला निर्माणका लागि नेपाल सरकारको महत्त्वपूर्ण योगदान रहेको यहाँका नागरिक तथा यहाँ संलग्न व्यक्तित्वहरू बताउँछन्।
के अरे 80%?
यहाँ विभिन्न प्रकारका खेलहरू हुने र विभिन्न समयमा विभिन्न प्रकारका खेलहरूको व्यवस्था गर्ने कुराको जानकारी प्राप्त भएको छ। यो रङ्गशाला अबको केही दिनभित्रमा नै सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर देशकाल परिस्थितिको कारणले गर्दा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले समयमा सम्पन्न हुन नसक्ने कुराको जानकारी आएको छ। हवस् त, यति भन्दै मलाई जानकारी भएका कुराहरूको बारेमा मैले तपाईहरूलाई अवगत गराइसकेँ। थप केही कुराको बारेमा जानकारी आएमा म तपाईहरूलाई यस्तै यस्तै भिडियोहरू मार्फत जानकारी गराउने प्रयास गर्नेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।